सँगै थियौँ दाजुभाइ, त्यो फोटो खिचाइरहेको रहेछौँ सबैले। अनि मैले
त्यो गन समातेर
हजुर, धेरै छ फोटो।
हजुर सबै थुप्रै थियो त्यहाँ। अनि मैले पनि खिचाएँ, दाइहरूले सबैले खिचाउनु भएर। अनि दाइले
त्यति बेला चाहिँ के सम्झेर खिच्नुभयो फोटो?
त्यो अब त्यत्तिकै
अनि
त्यो आन्दोलनको काममा
सबै खिचिरहेको थिएँ।
नयाँ सामान आयो होइन, बोक्न नपाएको बोकेर
त्यो
रमाइलो रमाइलो हिसाबले
देखाइदिउँ नि त भन्ने हिसाबले एउटा हुन्छ नि।
उता आन्दोलनमा गएर आएर त्यहाँ भएपछि त्यस्तो भयो। अनि त्यहाँबाट अनि त्यो गन चाहिँ दाजुलाई नै मैले जतनले राख्नु भनेर अनि म पनि कोठा गएँ। दाजुले 2 दिन खोलामा राखेर घरमा ल्याएर अनि बुझाउन आउनुभएछ। अनि मलाई उहाँले अलिक जानकारी दिनुभयो भने म हिजै आउँथेँ। अनि त्यस पछाडि अनि दाजुले त्यो देखेँ पनि उसमा दाजुलाई भनेर अहिले हजुर पछाडि हजुर हजुर
भोलि छानबिनमा म नपरौँ भन्ने कुरा, किनभने त्यही गन हो जुन गन हिजो उहाँले बुझाउनु भएको छ भन्ने
हजुर हजुर हजुर
हजुर
तपाईँको त्यही
हजुर
हजुर
स्पष्टीकरण दिन आउनु भएको होइन?
हजुर हजुर
हजुर हजुर
अरू त छैन नि सामान,
हजुर
हजुर छैन हजुर क्लियर हजुर त्यही भएर त मैले
अनि क्लियरली भन्नुहोस् है, फेरि पछि पत्ता लाग्छ नि फेरि।
अनि त्यस्तो भएर त बुझाउनु भयो होला।
हजुर
ओके,
नभए।
हजुर।
ओके, हुन्छ।
नाम साम सबै टिपेर।
अब के भन्नुहुन्छ तपाईँ चाहिँ सन्जु भाइ?
अब।
म अब के भन्न चाहन्छु भने अब।